विषय छ प्रभुभोजको विषयमा। हामी कोरिन्थी 11 अध्याय खोलौँ। प्रभुभोज है, तपाईँले टिक लाउँदै जानुहोस्। हामी कोरिन्थी 11 अध्याय खोलौँ। यहाँ प्रभुभोजको विषयमा एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ छ। कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने यहाँ एउटा हेरौँ। यो चाहिँ घाँस, ग्रास, घाँस, यो चाहिँ रक्सीको बोतल है। यहाँ एउटा गधा बाँधेको छ भनेपछि, यो गधाको डोरी खोलिदिइसकेपछि गधा के गर्यो? रक्सीपट्टि गयो। गधाले रक्सी खाएन। गधा कहाँ गयो? घाँसपट्टि गयो। गधाले घाँस खायो। अनि त्यसपछि त्यहाँ वरिपरि हेर्ने मान्छेहरूलाई सोधियो यसको अर्थ के हो त? गधाले घाँस खायो, गधाले रक्सी खायो, के हो, के बुझ्नुभयो तपाईँले भनेर सोद्धाखेरि के भन्थ्यो अरे भने रक्सी नखाने गधा रहेछ भनेर बुझ्यो भन्थ्यो अरे क्या अर्को हेर्नेले, होइन? अब गधाले के खान्छ? गधाले घाँस खान्छ, रक्सी खाँदैन, ठिक छ, होइन? गधाले चाहिँ घाँस खाँदो रहेछ, रक्सी खाँदैन रहेछ भने भए हुन्थ्यो नि त। तर ऊ के भन्दैछ? ऊ रक्सी खाने भए भएर उसले के भन्छ? रक्सी नखानेहरू जति सबै गधा रहेछ भन्छ उसले। किन ऊ रक्सी खाइरहेछ नि त, है? त्यो रक्सी खाने मान्छेले चाहिँ अब यसलाई चाहिँ स्टडी गर्दाखेरि के हो त भन्दाखेरि रक्सी नखाने गधा हो भनेर भन्छ उसले, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाम्रो कतिचोटि यस्तै खालको अर्थ लाउँछ हामी। किन यस्तो अर्थ लाउँछौँ भन्दाखेरि बाइबलले कहिलेकाहीँ हामीले गरेको क्रियाकलापलाई सपोर्ट गरेन। अब हामी पास्टर भइसकेका छौँ, डक्टर लेखिरहेका छौँ अगाडि, अब हामी प्रोफेसर भइसकेका छौँ। अब हामीले गर्दै गरेको अभ्यासमा बाइबलले सपोर्ट नगरेपछि के गर्छौँ हामी? क्षमा गर्नुहोस् है, मैले भनेको कुरा गलत रहेछ भन्न चाहँदैन ऊ, किनकि ऊ एउटा आडम्बरमा घमण्डमा छँदैछ। ऊ प्रोफेसर हो, ऊ कलेजको ठुलो चाहिँ ऊ मान्यगुण्य प्रिन्सिपल हो, ऊ ठुलो पास्टर हो, थियोलोजियन हो भनेपछि अब माफ गर्नुहोस् है विश्वासीहरू, अस्ति मैले प्रचार गरेको थिएँ नि त्यो त गलत रहेछ भन्न ऊ चाहँदै जाँदैन भनेपछि अनि के गर्न चाहन्छ उसले? उसले बाइबललाई नि कहाँबाट हुन्छ आफूले बोलेको कुरालाई प्रमाणित गर्न उसले त्यो मात्र पदस्थ खोज्छ क्या। त्यो मिलाउन पाए पनि हुन्थ्यो, अलिकति मेट्न पाए पनि हुन्थ्यो, होइन? त्यो मिल्ने खालको बाइबल कुन छ त्यो खालको खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि बाइबल जस्तो आफू भोग्नुपर्ने, आफू जस्तो बाइबल बनाउनु पर्ने ठुलो समस्या भयो। तसर्थ अब प्रभुभोजको विषयमा कुरा गर्ने बित्तिकै हामी पुरानो नियममा जाउँ। पुरानो नियममा जाँदाखेरि यहाँ पास ओभर भनेको निस्तार चाड हामीलाई थाहा छ है। निस्तार चाडको विषयमा कुरा गर्दाखेरि हामीलाई थाहा छ यहाँनिर कि मिश्रमा गएर इजरायलीहरू चार सय कति वर्ष? ठिक 430 वर्षसम्म उनीहरू के भए? दासत्वमा बसे है। अनि यो निस्तार चाड यानि कि पास ओभर के हो? पास ओभर के हो भन्दाखेरि दासत्वबाट छुटकारा पाएको खुसियालीमा उपलक्ष्यमा मनाइएको एउटा यो चाड हो है। अब यसमा के हुन्थ्यो हेर्नुहोस् है, यसमा के हुन्थ्यो हामीलाई लगभग थाहा छ। यसमा तितो सागहरूदेखि लिएर रोटीहरूदेखि थुप्रै कुरा थियो, तर हामी मेन चाहिँ जाउँ यसमा थुमा के गरिन्थ्यो? मारिन्थ्यो। थुमा मारिन्थ्यो यसमा, यो निस्तार चाड थियो। अब हामीले मर्कुसको पुस्तकमा हेर्दाखेरि त्यहाँ एउटा रमाइलो घटना देख्छौँ। के देख्छौँ भने येशूले के भन्नुभयो चेलाहरूलाई? तिमीहरू जाऊ, 16 अध्यायमा तिमीहरू जाऊ र के तयार गर? निस्तार चाड तयार गर है। अनि चेलाहरू सबै गए। अनि येशूले के भन्नुभएको थियो? एकजना मान्छे घैँटो के के गाग्रोमा पानी लिएर आइरहेको हुन्छ, त्यो मान्छेलाई पछ्याउ, त्यस कहाँ गएर के भन्नु? प्रभुले भन्नुभएको छ, येशूले भन्नुभएको छ, के गर्नु? निस्तार चाडको भोज तयार गर्नु। अनि त्यहाँ जान्छन् तिनीहरू, यसो पनि त्यहाँ पुग्नुहुन्छ। तर रमाइलो कुरा के छ भने त्यो सकेपछि त्यहाँ के भन्नुहुन्छ? प्रभु भोज भन्ने नाम दिएको छ। पहिला त निस्तार चाडै थियो नि त, होइन? त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अनि प्रभुले के भन्नुभयो भने म नआउन्जेल भनेर भन्यो, म नआउन्जेल। त्यसले गर्दाखेरि अब यो क्रुस अघि यहाँ थुमा हेर्नुहोस्, निस्तार चाडको अहिलेको अब कार्यक्रमको प्रमुख अतिथि भने जस्तै निस्तार चाडको मुख्य आकर्षक चिज के थियो यहाँ? थुमा थियो। अब क्रुस पछाडि हेरौँ हामी, क्रुस पछाडि चाहिँ हामीले के गर्छौँ? रोटी हो, हामी रोटी लिन्छौँ। किन त भन्दाखेरि अब हेर्नुहोस्, यो थुमा केमा थियो? यसको शरीर पनि थियो र यसमा रगत पनि थियो। र त्यसपछि फेरि हामी के लिन्छौँ यहाँ? दाखरस लिन्छौँ। यो दाख भन्ने शब्द नहटाउनुहोस्, दाखरस लिन्छौँ। अब के हो त भन्दाखेरि अब वास्तवमा यो पनि निस्तार चाडै हो। वास्तवमा अहिले जो हामी प्रभुभोज गर्छौँ यो निस्तार चाडै हो, तर हामी थुमा काट्दैनौँ। किन काट्दैनौँ भन्दाखेरि यो निस्तार चाडै हो। किन निस्तार चाड हो भने यो पनि के हो त भन्दा दासत्वबाट उन्मुक्त भएको घोषणा हो प्रभुभाेज पनि, है त। येशू पापीहरूको लागि मरेको स्वतन्त्रताको घोषणा हो। तर अब बाइबलले स्पष्ट भन्छ यूहन्ना 1:29, यूहन्ना 1:29 के भन्छ भन्दाखेरि मानिसको पाप उठाइ लैजाने परमेश्वरको थुमा भन्नुहुन्छ, है त। भनेपछि येशू ख्रीष्ट पहिला पनि मारिनुभयो, थुमा भएर मारिनुभयो, उहाँ थुमाको त्यही भएर छाया भन्छ नि त यो पहिलाको सबै कुरालाई। त्यसले गर्दा येशू थुमा भएर मारिनुभयो, यहाँ रगत बगाइन्थ्यो। र हरेक पुरानो नियममा हेर्नुभयो भने पाप मोचनको लागि रगत बगाउने प्रक्रिया हामी देख्छौँ, इभन खतनादेखि लिएर सबै कुरा। त्यसले गर्दा यहाँ थुमा भएर मर्नुभयो, तर वास्तवमै 31 एडीमा त येशू स्वयं मर्नुभयो। भनेपछि अब हामीलाई थुमा चाहियो कि चाहिएन भन्दा हिब्रू 10 अध्यायले भन्छ येशूको रगतभन्दा पवित्र रगत अरू कुनै छैन भन्छ। यसको मतलब अब हामीले के गर्यौँ त भन्दा येशूले भन्नुभयो ल्याऊ यो मेरो शरीर हो भनेर रोटी दिनुभयो, है त। त्यसले गर्दाखेरि अहिले पहिला यसलाई चाहिँ येशूको शरीर भनेर मान्थे पुरानो नियममा भएको मान्छेहरूले, आउनेवाला येशूलाई देखाउँथ्यो। भनेपछि अब यो रोटीले चाहिँ क्रुसमा मरेको, क्रुसमा टाँगिनु भएको, पुनरुत्थान भएको येशूलाई देखाउँदैछ। र फेरि यहाँनिर जुन दाखरस छ यसले चाहिँ रगतलाई देखाउँछ, जुन रगतले चाहिँ पापको शुद्धिकरणलाई देखाउँदैछ। भनेपछि अनि यो जुन चाहिँ पहिला निस्तार चाड थियो अब प्रभुभाेज भयो, किनकि अब थुमा काट्नु पर्दैन, थुमा काट्नु पर्दैन। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने अब ठ्याक्कै यो रोटी लिँदै गर्दाखेरि यो रोटी थुमाको शरीर अथवा साक्षात् येशू ख्रीष्टको शरीरलाई प्रतिनिधित्व गर्दैछ। अनि यो जुन दाखरस छ यो थुमाबाट काटेर बगाइने रगत, जुन चाहिँ रगत त्यहाँ चढाइन्थ्यो त्यो रगतलाई देखाउँदैछ। तसर्थ हामीले गरेको निस्तार चाडै हो, तर पहिलाको जस्तै 14 दिन यसरी राखेर त्यसपछि त्यसलाई काटेर रगत बगाएर गर्नुपर्ने, किनकि वास्तविक त्यो छाया थियो। तर वास्तविक येशू ख्रीष्ट स्वयं के हो भइसक्नुभयो, क्रुसमा टाँगिसक्नुभयो। तसर्थ येशूले चाहिँ के भन्नुभयो, त्यही बेलामा निस्तार चाड तयार गरेर भन्नुभयो, तर अन्तिममा के भन्नुभयो, लाउ यो मेरो शरीर हो भनेर उहाँले रोटी दिनुभयो। तसर्थ अब किन चाहिँ यो प्रभुभोजमा चाहिँ किन चाहिँ हामीले चाहिँ अब थुमा काट्नु परेन त भन्दाखेरि येशू ख्रीष्ट स्वयं टाँगिसक्नु, येशू ख्रीष्ट स्वयं टाँगिसक्नु, तर त्यस कारणले गर्दा परेन। अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ दुई चारवटा कुरा हेरौँ हामी। कोरिन्थी 11 अध्यायमा हौँ। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा एकदम धेरै मजाले ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर स्पष्ट रूपमा दुईटा कुरा चाहिँ इङ्गित गरियो, एउटा रोटीको विषयमा र अर्को दाखरसको विषयमा। अब कोरिन्थी 11मा हामी आउँदाखेरि यहाँनिर पहिलो कोरिन्थी 11 अध्याय यहाँ के भन्दछ भने, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ, भनेपछि यो रोटीलाई प्रभुले आफ्नो शरीरसँग तुलना गर्नुभयो, नचिनिकन जसले खान्छ है र त्यस कचौराबाट पिउँछ त्यसले आफूमाथि दण्ड ल्याउँछ भन्नुभयो। र त्योभन्दा तल र माथि हेर्दै जानुभयो भने त्यहाँ के लेखिएको छ, कोही पेट भर्नको निमित्त चाहन्छ भने त्यसले घरमै खाएर आओस् भनेको हो नि है। त्यसले गर्दाखेरि अब यहाँ विशेष बुझ्नुपर्ने कुरा के छ भने नम्बर एकमा हामीले बुझ्नु पर्यो, यो यसले प्रभु येशूलाई देखाउँदैछ भनेपछि यो रोटीले यो जहाँ पनि बनाएको अथवा बजारबाट किनेको पाउरोटी हुनु हुँदैन। पाउरोटी यद्यपि पाउले रोटेट गरेर बनाएको रोटी प्रयोग गर्नु भएन। नम्बर दुईमा कुनै पनि फुलाउने चिजहरू, खमिरहरू हालेको चिजहरू प्रयोग गर्नु भएन। भनेपछि हामीले टक्रक्कै यूहन्ना 14 अध्यायलाई हेरेर अथवा हामीले यहीँ पनि देख्छौँ र मर्कुस 16 अध्यायमा पनि हामी हेर्छौँ, हामीले के गर्नु पर्यो भन्दा ठ्याक्कै गहुँको दाना माटोमा परेर नमरुन्जेल भन्छ नि त होइन। त्यसले गर्दा हामीले शुद्ध गहुँको पिठो आँटा, गहुँको पिठो लिएर त्यो पनि प्रभुभोजको लागि पकाउने रोटी कि त एल्डरकोमा, कि त पास्टरकोमा, कि त तपाईँको अभिषेक गरेको डिकनकोमा, होइन भने त्यो जसले पनि पकाउने अनि भोलिपल्ट प्लास्टिकमा पोको पारेर ल्याउने यस्तो गरेको खण्डमा होला हाम्रो अभ्यास त्यस्तै होला, कति समयसम्म त्यस्तै होला, जे भयो सो भयो। तर अबदेखि हामीले बुझ्नुपर्छ के भने प्रार्थना गरेर। र हामीलाई थाहा छ कि मन्दिरमा के हुन्थ्यो, यरूशलेम मन्दिरको त्यहाँ भाँडाहरू हुन्थ्यो होइन, त्यो मन्दिरको भाँडाहरू हुन्थ्यो भने जसै गरी हामीले प्रभुभोजको रोटी र दाखरसको लागि मण्डलीले भाँडा छुट्टै किन्नुपर्छ। आज अहिले भर्खर सुँगुरको मासु बनायो, फेरि त्यसमा प्रभुभोजको रोटी बनायो होइन। अहिले भर्खर चाहिँ हामीले के गर्यौँ, बासी तरकारी ततायौँ, त्यसलाई फेरि चाहिँ हामीले के गर्यौँ, रोटी हाल्दैन एउटा। अझ यस्तो देखाएको छु, मलाई दुःख लाग्छ, काहीँ काहीँ त घर परिवारलाई 12वटा रोटी पकाउनु पर्थ्यो, भोलि प्रभुभोज छ एउटा बढी हाल्दै 13वटा हाल्छ, भोलि प्रभुभोज छ एउटा बढी हाल्दैन 13वटा हाल्छ, त्यही रोटी।
येशूको शरीर हो त्यो होइन, डिकनको अथवा एल्डरको अथवा पास्टरको घरमा त्यो पनि त्यो भाँडाकुँडा चर्चको सीमित भाँडाकुँडा हुनुपर्छ। अनि घोडा टेकेर बनाउने, शुद्ध आँटा लिएर, शुद्ध गहुँको पिठो लिएर त्यसमा कुनै पनि चिज नमिसाइकन त्यो येशू ख्रीष्टको शरीरलाई त्यसले दर्शाउँदैछ। त्यसलाई बनाएर अनि त्यसलाई एकदमै आदरणीय ढङ्गबाट तपाईँले एउटा कुनै लास बोकेर जाँदैछ हुनुहुन्छ भने, एउटा कुनै लास तपाईँले बोकेर जाँदै हुनुहुन्छ भने तपाईँ कति सिरियस हुनुहुन्छ होइन? एउटा लास कुनै बोकेर जाँदै हुनुहुन्छ भने हामी हाँस्दै, हामी गजल भन्दै, हामी अथवा चाहिँ हामी चाहिँ कुनै चुटकुला भन्दै हामी अवश्य जाँदैन। भनेपछि येशू ख्रीष्टको मृत्युको सम्झना हामी गर्दैछौँ, येशू ख्रीष्ट मर्नुभयो भनेर हामी चाहिँ त्यो खालको चाहिँ याद गर्दैछौँ। त्यही मृत्युले हामीलाई मुक्ति दिनेछ भन्ने याद गर्दै गर्दा चर्चमा सकिन्छ भने प्रभुभोजको दिनमा धेरै ठुल्ठुलो भजनहरू एकदमै उफ्रेर गाएर नाचेर होइन, प्रभुभोजको दिनमा यो इन्काउन्टरको दिन हो, येशूलाई भेट्ने दिन हो। येशूको शरीरमा त्यो क्रुसमा टाँगिँदै गरेको येशूलाई त्यतिखेर चाहिँ मरियमले जस्तै गरी हेर्ने दिन हो, यूहन्नाले जस्तै गरी हेर्ने दिन हो। त्यसले गर्दाखेरि एकदमै चर्चमा अभिषिक्त भएको घरमा, अभिषिक्त भएको एल्डर अथवा डिकन अथवा पास्टर घरमा कहिले बनाउने समितिले कहिले निर्णय गर्नुहोस्, बनाएर अनि एकदमै आदरणीय ढङ्गबाट ल्याउनुपर्छ, कुनै पनि चिज त्यसमा मिलावट गर्नु भएन। र नम्बर दुईमा एकदमै बुझ्नुपर्ने कुरा के छ भने, नम्बर दुईमा यो दाखरस जुन छ, हेर्नुहोस्, जुनै पनि रस प्रयोग गर्दाखेरि हुन्थ्यो, यदि भन्ने कुरा बुझ्नुहोस् है, यदि त्यहाँ दाख भन्ने शब्द लेखेको थिएन भने, दाख भन्ने शब्द लेखेको थिएन भने जुनै पनि रस के गर्न मिल्थ्यो, प्रयोग गर्न मिल्थ्यो। तर त्यहाँ बकैदा धर्मशास्त्र बाइबलले के लेखिदियो, दाख रस भनेर लेखिदियो। भनेको हामीले कुनै पनि हालतमा अङ्गुरको रस बाहेक अरू कुनै पनि चिजको रस हामीले प्रभुभोजमा प्रयोग गर्नु हुँदैन, हुँदै हुँदैन। किनकि बाइबलले दाख रस भनेर भन्थ्यो। त्यतिखेर त विभिन्न चिजको रस थियो थिएन, थुप्रै चिज पाउँथ्यो त्यतिखेर पनि, अन्जिर थियो त्यतिखेर होइन, अरू चिजहरू थुप्रै हामी देख्छौँ त्यतिखेर। कुनै पनि चिजको रस भन्न सक्नुहुन्थ्यो नि प्रभुले, स्याउकै रस भन्न सक्नुहुन्थ्यो, सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो। भनेपछि कुरा के हो त भन्दाखेरि यो दाखको विषयमा बाइबलमा धेरै ठाउँमा बताइएको छ। जब हामीलाई थाहा छ, जब के गरियो, जब यो जोसुवाको समयमा पनि, कालेबको समयमा, ए जाऊ त त्यहाँ गएर हेरेर आऊ त्यहाँका मान्छेहरू कस्ता छन् भन्दा तिनीहरूले त्यहाँ ठुल्ठुलो दाखहरू बोकेर ल्याएको होइन, पुरै नल लाएर बोकेर ल्याउँछ। र स्वर्गको विषयमा कुरा गर्दा पनि दाखका बारीहरू आउँदैछ। दाखको बारेमा धेरै ठाउँ परमेश्वरले वर्णन गर्नुभएको छ। तर त्यतिखेर पनि त्यहाँ दाखको रस भनेर भन्नुभयो प्रभुले। तर आज हामी दाखको रस प्रयोग नगर्नुको कारण के हो भन्दाखेरि, एक त हामी एक एक हप्तामा गर्छौँ कुनै चर्चमा, एक त हामी कुनै चर्चमा एक एक महिनामा गर्छौँ। इनफ्याक्ट भन्नुपर्दा दुःख नमानौँ, पास्टर तयार भएको हुँदैन। इनफ्याक्ट भन्नुपर्दा विश्वासी तयार भएको हुँदैन। प्रभुभोजको लागि तपाईँले कहिले पनि निश्चित डेट तपाईँले चाहिँ एक एक महिनामा एक एक हप्तामा गर्दै हुनुहुन्छ भने तपाईँ हामी मत्ती 9 अध्यायमा छौँ अथवा मत्ती 15 अध्यायमा छौँ। भनेको के हो? रीतिरिवाज बनायौँ अहिले प्रभु। यो स्पष्ट रूपमा बाइबलले अक्सर गर्ने गर भनेको छ, यति मिति यति तिथि यति दिनमा भनेको छैन नि हो। अक्सर भनेर बाइबल लेखेको छ। जब जब हामीलाई आवश्यकता पर्छ, जब जब चर्चमा चाहिँ के हुन्छ, मनमुटाव हुन्छ अथवा चर्चमा आवश्यकता पर्छ, वर्षमा एकचोटि हुन सक्छ, वर्षमा दुई तिनचोटि गरौँ, तिन चारचोटि गरौँ, तर हप्तै पछि गर्दा समस्या के भइदियो, न पास्टर तयार हुनुहुन्छ न विश्वासी तयार छ। अनि के गर्ने, अब दिनदिनै फेरि प्रार्थना गर्नु पऱ्यो, फेरि घोडा टेक्नु पऱ्यो, फेरि रोटी बनाउनु पऱ्यो, फेरि दाखरस बनाउनु पऱ्यो। अनि के गर्ने, ए जा जा एक बोतल चाहिँ डिउ ल्या, छिटो ल्या शनिबारको दिनमा। त्यो प्रभुको रगत मानेर बनाएको होइन, त्यो बिजनेसको लागि बनाएको, बिजनेस पर्पोज। त्यहाँ त उसले के के चिज हालेछ हालेछ, जुन चिजले उसलाई फाइदा हुन्छ त्यो चिज हालिदिन्छ उसले। तर दाख भनेर परमेश्वरले यहाँ इङ्कित गर्नुभएको छ। तसर्थ के कुरा ध्यान दिनु पऱ्यो भने अब दाख जहिले पनि पाउँछ त, अङ्गुर जहिले पनि पाउँछ कि पाउँदैन? अङ्गुर जहिले पनि पाउँछ। परमेश्वरले कस्तो चिज भनिदिनु भयो हेर्नु न। बरु स्याउ भनेको भए गाह्रो हुन्थ्यो होला है, बरु अम्बा भनेको भए गाह्रो हुन्थ्यो होला, तर अङ्गुर भनिदिनु भयो। अङ्गुर बाह्रै मासे पाइन्छ। कहिलेकाहीँ ऊ अङ्गुर भएर बस्छ, कहिलेकाहीँ किसमिस भएर बस्दिन्छ। परमेश्वर त सर्वदर्शी सर्वव्यापी परमेश्वर हुनुहुन्छ नि त। अम्बा भन्ने भए त कहाँ खोज्न जानु त नि, यो सिजन नभएर। अब अहिले त सर्वजान किसमिस त पाइन्छ नि त। कस्तो चिजलाई परमेश्वर भन्नुभएको छ, त्यत्तिकै भन्नुभएको छैन परमेश्वर। ऊ कहिले अङ्गुर भएर लटरम्म बस्दिन्छ, कहिलेकाहीँ ऊ किसमिस भएर बस्दिन्छ। त्यसले गर्दाखेरि हामीले कि त अङ्गुर किनेर ल्याउने, अङ्गुरको पनि कालो अङ्गुरको ठ्याक्कै रगत जस्तो हुन्छ है, कि त होइन भने हामी किसमिस किनेर ल्याउने र किसमिसमा सफा पानी हालेर त्यसलाई उमाल्ने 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 अन्तिममा घटेको भाग चाहिँ तपाईँको दाखरस हुन्छ। अथवा तपाईँले अङ्गुर ल्याएर हाल्नुहोस्, अङ्गुरलाई उमाल्नुहोस्, अथवा तपाईँसँग जुसर छ भने मजाले पेल्नुहोस्, छान्नुहोस्, त्यो फ्रेस अङ्गुरको त्यो एकदम एब्सोल्युटली त्यो चाहिँ दाखरस बन्छ। किनकि हामीले कहिले पनि जिस्किनु हुँदैन। त्यही भएर कोरिन्थी 11मा 16 अध्यायमै मर्कुसमा चाहिँ प्रभुभाेज गर भन्नु, प्रभुले त्यत्तिकै छोड्नु भएन। कोरिन्थी 11मा आउँदाखेरिसम्म कोरिन्थीको मण्डलीमा त पुरै एकदम समस्या समस्या थियो, त्यहाँ सबै ठाउँका मान्छेहरू आउँछ, सब बिगारिसक्यो त्यहाँका सिस्टम। त्यही भएर प्रभुले एक एक लेखिदिनु भयो, यसरी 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 गर, नत्र त प्रभुभाेजको कारणले गर्दा के हुन्छ, त आफै दोषी हुन्छस् भनेर नखाऊ भन्नुभयो परमेश्वर। र अब अर्को एकदमै बुझ्नुपर्ने कुरा के छ, यही 11 अध्यायमा यहाँले पढ्नुहोस्। अर्को के छ भने अब उग्रियो, रोटी पनि उग्रियो, दाख पनि उग्रियो, रस पनि उग्रियो। के गर्ने भन्दा धेरै ठाउँमा मलाई थाहा छैन यहाँको के अभ्यास छ, तर जे हो भयो सो भयो। तर कति ठाउँमा पास्टरले खाने चलन छ, कति ठाउँमा बच्चाहरूलाई दिने चलन छ, विश्वासीहरूलाई बाँड्ने चलन छ। त्यो बाइबल अनुसार एकदमै गलत छ। त्यसलाई हामीले त्यो दिनमा के मान्दैछौँ भने प्रभु येशू ख्रीष्ट मरेको कुरा हामी मान्दैछौँ। हो, मृत्युको दिनको हामी घोषणा गर्छौँ, मृत्युको सम्झना घोषणा गर्छौँ। त्यसलाई हामीले दोहोऱ्याएर खानु हुँदैन। त्यही भएर बाइबलले के भन्छ, अब 500जना बनाएको 200जना मात्र आयो भने त 300जनाको उग्रिने हो नि त। पास्टर एल्डरले खायो भने सबको भुँडी भरिन्छ। त्यही भएर बाइबलले के भन्छ, भुँडी भर्नु छ भने घरमै खाएर आउनुहोस्, त्यहीँ लेखेको छ। भने के हो भन्दा यदि तपाईँले त्यो मृत शरीर हो यसुको भन्ने विश्वास गर्नुहुन्छ भने तपाईँले बाँकी रहेको दाखरस, तपाईँले बाँकी रहेको रोटी तपाईँहरूको एल्डर डिकन डिकनेसले साबत सकेपछि लगेर चोखो जमिनमा गाड्नुहोस्, किनकि त्यो मृत शरीर हो। अनि प्रभु उठ्नुहुन्छ, हामी पनि सँगै उठ्छौँ। आमेन। त्यसले गर्दाखेरि त्यो खाने होइन, बच्चालाई त दिने नै होइन। नचिनिकन नखाऊ भनेको इभन बप्तिस्मा नलिएकोले खानु पनि मिल्दैन। र पास्टरले पनि त्यसलाई चाहिँ 2 गिलास 3 गिलास 4 गिलास खाएपछि त आन्द्रा त भरिन्छ नि त है। त्यो होइन, त्यो त सूचक हो, रगत र शरीरको सूचक। त्यसलाई जो बाँकी उब्रिन्छ त्यसलाई लगेर जमिनमा गाड्ने, किनकि हामीले त्यसलाई प्रभुको मृत शरीर, मैले मारेँ प्रभु भनेको हुँदैन। त्यसले गर्दा मरियमहरूले पनि चाहिँ त्यतिखेर भएका चाहिँ लाजरसहरूले पनि, त्यतिखेर भएका मानिसहरूले पनि, येशूका चेलाहरूले पनि येशूको शरीर जब मरेपछि त लगेर गाडे नि त, मृत्युको कुरा गर्दैछौँ हामी। अनि त्यसपछि हामीले आफैले आफूलाई उहाँको पुनरुत्थानमा तयार हुनको लागि कुरा गर्यौँ। त्यसले गर्दा जब जब म नआउन्जेलसम्म उहाँले चाहिँ यसलाई मृत्युसँगको घोषणा गर्दै हुनुहुन्छ, मृत्युसँग तुलना गर्दै हुनुहुन्छ। तसर्थ अब हामीले एउटा एकदमै प्रभु भोजमा बुझ्नुपर्ने कुरा के छ भने 1 नम्बरमा शुद्ध गहुँको रोटी प्रयोग गर्ने, 2 नम्बरमा दाखरसै प्रयोग गर्ने, 3 नम्बरमा उग्रेको बच्चा बच्ची अथवा अरू कसैलाई नखुवाउने, 4 नम्बरमा हामीले कोकोकोला, ड्यू, फ्यान्टा इत्यादि कुरा ल्याएर प्रभुभाेज नगर्ने। यो कुरा हामीले ध्यान दिनुपर्छ। र अब प्रभुभोजमा एउटा अर्को एउटा चाहिँ ठुलो टेलर बाँकी छ, एकदमै बुझ्नुपर्ने कुरा। त्यो के हो त भन्दाखेरि अब यहाँनिर के भन्छ भने मण्डलीमा मनमुटाव हुन्छ, त्यसले को मान्छे कस्तो छ चिनिन्छ भनेर यही 11 अध्यायमा है त्यो कुरा यहाँ लेखेको छ है। हामीले 18, 19, 20 पढ्दै गयौँ भने 11 भनेपछि अब एउटा अर्को ठुलो विषयवस्तु बाँकी छ। हामी सर्लक्कै यूहन्नाको पुस्तकमा हौँ, यूहन्नाको पुस्तक खोल्नुहोस्, यूहन्ना 13 अध्याय। यूहन्ना 13 अध्यायको कुरालाई आज संसारले यस्तो नमजासँग लुकाएको छ। यो किन लुकायो, कसो लुकायो यहाँहरू जान्नुहोस्, तर यसलाई लुकाउन मिल्दैन। यसलाई एकदमै हामी सबै मिलेर यसलाई चाहिँ फेरि चाहिँ एकचोटि यसलाई प्रकाश पार्नुपर्छ, उत्खनन गर्नुपर्छ, निकाल्नुपर्छ। यो के हो त भन्दाखेरि हेर्नुहोस्, यहाँनिर धर्मशास्त्र बाइबलले के भन्यो भने प्रभुभाेज खानुभन्दा अगाडि के गर्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ र तिमीहरूका झमेलाहरू मिलाऊ भनेको छ क्या त्यहाँनिर, है, मनमुटावहरू सबै मिलाऊ भनेको छ। र यहाँनिर येशू ख्रीष्टले के गर्नुभयो हेर्नुहोस् है त, प्रभुभोजकै समयको हामी एउटा हेरौँ, यूहन्ना 13 अध्याय यहाँ हेर्नुहोस्, म पढ्छु, यहाँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस्। 13 अध्याय पुरै पढ्नुहोस् यहाँहरूको समय भएको बेलामा, तर अहिले चाहिँ म केही निश्चित पदहरू पढ्छु। हामी विशेष गरी पढौँ 5देखि पढौँ हामी, यूहन्ना 13:5देखि। तब उहाँले बाटामा पानी खनाउनु भयो। तब उहाँले मतलब येशू ख्रीष्टले बाटामा पानी खनाउनु भयो। हेर्नुहोस् है, बाटामा पानी खनाउनु भयो। अब हामी यहाँ हेर्छौँ र उहाँले के गर्नुभयो भने बाटामा पानी खनाइसकेपछि चेलाहरूको गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। अब 6मा जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरो गोडा धुने? अब अघि त ठिकै थियो, तर पत्रुस त अलिक बाटो थियो नि त, ऊ त चुप लाएर सुनेर बस्ने खालको थिएन। आमै प्रभु तपाईँले मेरो गोडा धुने अथवा छुने? ऊ त यहाँ के गर्दैछ, त्यसलाई चाहिँ समर्थन गर्दैछ है, प्रभुले मेरो गोडा धुने भनेर उसले भन्दै गर्दाखेरि यहाँ प्रभुले के भन्नुहुन्छ हेर्नुहोस्, येशूले चाहिँ के भन्नुभयो त्यो बढी हामीले हाइलाइट गर्नुपर्छ। येशूले के भन्नुभयो हामी हेरौँ। येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। म के गर्दैछु तिमी अहिले जान्दैनौ। यसलाई तपाईँले अन्डरलाइन गरेर राख्नु। पत्रुसले प्रभु तपाईँले मेरो गोडा धुने भन्दै गर्दाखेरि येशूले त्यहाँ एउटा उत्तर दिनुभयो, तिमी अहिले जान्दैनौ म के गर्दैछु भन्नु। हेर्नुहोस् है, अहिले भन्ने शब्दलाई र जान्दैनौ भन्ने शब्दलाई विचार गर्नुहोस्। तिमी अहिले जान्दैनौ म के गर्दैछु भनेर येशूले भन्नुभयो। अब अगाडि हेर्नुहोस्, यहाँनिर यहाँ कस्तो रमाइलो कुरा छ भने त्यसपछि के भयो भन्दाखेरि हामी हेर्छौँ, हामी 8मा हेर्छौँ, पत्रुसले उहाँलाई भने तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन? होइन प्रभु धुन मिल्दैन तपाईँले मेरो गोडा। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। ओहो, अब येशूले कसलाई भन्दै हुनुहुन्छ? पत्रुसलाई। मैले धोइदिनँ भने त हिस्सै हुँदैन, तिम्रो मेरो सम्बन्ध भाग केही पनि हुँदैन। पत्रुसलाई अब के हो होला त्यस्तो भन्दाखेरि, गोडा धोयो भने चाहिँ सम्बन्ध हुने, गोडा नधुँदा चाहिँ सम्बन्ध नहुने भन्दा पत्रुसको हेर्नुहोस् उत्तर, सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु मेरो गोडा मात्र होइन तर मेरो शिर हात सबै धोइदिनुहोस् भनेर। आमामा सम्बन्ध पो हुने रहेछ त यसको त। सम्बन्धै हुने भएपछि त ऊ त कस्तो खालको थियो, थोरै सम्बन्ध राख्ने खालको थियो। प्रभुसँग धेरै सम्बन्ध राख्न चाहन्छ। के भन्छ? प्रभु सम्बन्धै हुने भए त मेरो सबै शिर पनि धोइदिनुहोस्, हात पनि धोइदिनुहोस्, सबै धोइदिनुहोस् प्रभु। सम्बन्धै राखेपछि त कडा सम्बन्ध राख्न चाहने हो त ऊ त, होइन? आमै यो त सम्बन्ध हुने रहेछ, अहिलेसम्म मानेको थिएन, सम्बन्ध हुने भएपछि हुन्छ हुन्छ प्रभु मेरो सबै धोइदिनुहोस् भन्छ। प्रभुको उत्तर हेर्नुहोस् कस्तो राम्रो छ प्रभुको उत्तर। प्रभुले के भन्नुहुन्छ भने यहाँनिर भन्नुहुन्छ प्रभुले 10मा, येशूले तिनलाई भन्नुभयो नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन भनेर भन्नुभयो। त्यो सम्पूर्ण रूपले शुद्ध छ, तर सबै चाहिँ होइन भनेर त्यहाँ यहुदाको कुरा गर्नुभयो, यहुदै भनेर लेखाएको छ। अब 1 नम्बरमा हामीले बुझौँ, नुहाउने भन्ने जुन शब्द छ यसले येशूले के कुरालाई इङ्गित गर्दै हुनुहुन्छ? बप्तिस्मालाई। अब एकचोटि नुहाइसकेको भने एकचोटि बप्तिस्मा लिइसकेको मान्छेले फेरि के गर्नु पर्दैन? पर्दैन भन्ने हुनुहुन्छ है, बप्तिस्मा लिन पर्दैन भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, एकचोटि नुहाइसकेको मान्छेले फेरि नुहाउनु पर्दैन, बप्तिस्माको कुरा गर्दै हुनुहुन्छ। अब ध्यान दिनुहोस्, असार साउनको कुरा गरौँ, अहिलेको कुरा गरौँ। हामी नुहाएर बाहिर निक्ल्यौँ, हाम्रो खुट्टा हिलोमा डुब्यो। अब हामी घरमा गएर फेरि पुरै जिउ नुहाउँछौँ कि खुट्टा मात्र धुन्छौँ? खुट्टा मात्र धुन्छौँ अभियसली। भनेपछि बप्तिस्मा लिएपछि मान्छेले पाप गर्छ गर्दैन? गर्छ, नगरेको राम्रो गर्छ नि। हेर्दैखेरि ए यो मान्छे हेर्दै यस्तो छ भनिरहेको हुन्छ है। त्यसले गर्दाखेरि आफ्नो चाहिँ कुनै पनि चाहिँ समस्या हुँदाखेरि हामी अरूलाई दोष लगाउने थुप्रै पापहरू छन्, अनगिन्ती पापहरू छन्। तर अब पाप गरेरै पछि बप्तिस्मा लिन मिल्छ त? मिल्दैन प्रभुले भन्नु। भनेपछि पुरै जिउ नुहाउनु पऱ्यो, तर गोडा त धुने विधि रहेछ। प्रभुले के भन्दै हुनुहुन्छ भने एकचोटि नुहाइसकेको मान्छेले पुरा नुहाउनु पर्दैन, तर गोडा चाहिँ धुनुपर्छ भनेको हामीले पानीले शुद्धिकरणको कुरालाई देखाउँछ हामीलाई थाहा। भनेपछि हामीले गोडा धुने विधि पालन गर्दै गर्दा के गर्दो रहेछौँ भने बप्तिस्मा पछि पनि भएका पापहरूलाई पनि हामी सिम्बोलिक रूपमा चाहिँ गोडा धोएर एकअर्काको मनमुटावहरू, दुश्मनीहरू सबै मिलाएर चाहिँ एउटा सानो बप्तिस्माको रूप रहेछ भन्ने कुरा हामी देख्छौँ। हामी अझै अगाडि जाउँ, यहाँ लेखेको छ, यहाँ हेर्नुहोस्। अब त्यसपछि यहुदाको कुरा गर्नुभयो उहाँले, विश्वासघाती यहुदाको भनेर भन्नुभयो यहाँ 11मा। अब 12मा हेर्नुहोस्, 12 एकदमै इम्पोर्टेन्ट छ। तिनीहरूका गोडा धोइसकेपछि, तिनीहरू भनेको को हो यहाँ? चेलाहरूका गोडा धोइसकेपछि, तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नु, उहाँ मतलब येशू फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? अघि 7मा भन्दै हुनुहुन्थ्यो तिमीहरू अहिले बुझ्दैनौ भनेर भन्नुहुन्थ्यो हो। तिमीहरू जान्दैनौ, अहिले बुझ्दैन, चुप्प लाएर बस, अहिले बुझ्दैन। तर यहाँ गएर के भन्दै हुनुहुन्छ फेरि 12मा गएर, अब बुझ्यौ त मैले के गरेँ तिमीहरूको निम्ति? हो, यसो आफैले भन्नुहुन्छ, अब बुझ्यौ त तिमीहरूको निम्ति मैले के गरेँ? अब हेर्नुहोस् यहाँनिर कस्तो राम्रो छ। यसलाई किन लुकाइयो, किन यसलाई लोप गराइयो, किन यसलाई छोपियो ढाकियो, यो कुराको प्रश्नको उत्तर तपाईँले मैले आफ्नो हृदयमा दिनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ के भनियो भने, यहाँ भनियो कि यहाँ हामीले 13मा पढौँ, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ भने त्यो तिमीहरू ठिकै भन्दैछौ, किनभने म उही हुँ। यसुले कसलाई भन्नुभयो? चेला। आजको चेला को हो? हामी येशूलाई गुरु र प्रभु भन्छौँ कि भन्दैनौँ? आमेन।
हामी येशूलाई गुरु र प्रभु भन्छौँ कि भन्दैनौँ? यो ठिक हो कि बेठिक हो? ठिक हो। हेर्नुहोस् यहाँ है, यदि तिमीहरू मलाई गुरु र प्रभु भन्छौ भने त्यो तिमीहरू ठिकै भन्दैछौ, किनकि म उही हुँ। अब 14 को यदि भनेको कन्डिसनल हो, अवस्था यहाँ सिर्जना गरेको छ। यदि तिमीहरूका प्रभु र गुरु भइकन, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्का गोडा धुनु पर्छ। किन लुकाएको? किन छिपाएको? जातले, धनले, अगाडि लगाएको डक्टरले, पास्टरले, के कारणले गर्दा छिपेको छ? यसोले के भन्नुभयो? यदि तिमीहरूका गुरु र प्रभु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गर। अब धेरै मान्छेले कस्तो अर्थ लगाउनुहुन्छ, त्यो त पास्टरले पो धुने हो अथवा पास्टरको पो धुने हो। बाइबलले त्यो भनेको छ? छैन। येशू खुद धुँदै हुनुहुन्छ र उहाँले के भन्दै हुनुहुन्छ? एक अर्काको धो भन्दै हुनुहुन्छ। त्यहीँ लेखेको छ वचन, एक अर्काको धो भनेको के रहेछ? चेलाहरूले चेलाको धो। हामी सबै प्रभुको चेला भएपछि एक अर्काले यहाँ धुनुपर्छ भनेर भन्नुभयो। त्यति मात्र भन्नु भएन, त्यति मात्र भन्नु भएन, अझै अगाडि जाउँ। म यो 14 र 15 फेरि पढ्छु। 14 र 15, 15 चाहिँ पहिलोचोटि पढ्दैछु, 14 अघि पढिसकेको। एकदमै राम्रोसँग सुन्नुहोस्। यदि हाम्रो गुरु र प्रभु उहाँ होइन भने त नधुन पनि मिल्यो, तर यदि हो भने चाहिँ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। आदेश हो अब यो, नो चोइस, यो त आदेश हो नि त, गर भनेको। जस्तो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। मैले त के दिएँ? उदाहरण दिएँ, तर हामी गर्दैनौँ किन? What is the reason? के हो कारण? हामी किन गर्दै छैनौँ है? यहाँनिर येशू ख्रिस्टले बोल्नु भएको, अरूले होइन है। यो एसडिए तपाईँले नचिन्नुहोस्, एसडिएको कुरा होइन यो। धर्मशास्त्र बाइबलमा येशू आफैले भन्नुभयो, तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, त्यो ठिकै भन्दैछौ, म उही हुँ। येशू को हुनुहुन्थ्यो? गुरु पनि हुनुहुन्थ्यो, प्रभु पनि। त्यही भएर बुझ्दैन भनेर सुरुमै भन्नु, पछि उदाहरणै देखाएपछि अब थाहा पायौ भन्दै हुनुहुन्छ। अनि पछि गएर के भन्दै हुनुहुन्छ? यदि तिमीहरूका म गुरु र प्रभु भइकन मैले तिमीहरूको गोडा धोएको छु, तिमीहरूले पनि एकअर्काको धुनुपर्छ भन्नुभयो। पछि त यस्तै गर भनेर भन्नुभयो। यो हामी किन गर्दैनौँ मण्डलीमा? हेर्नुहोस्, यसलाई धर्मशास्त्र बाइबलले सानो बप्तिस्माको रूप दिएको छ, सानो बप्तिस्मा। त्यसले गर्दाखेरि राम्रोसँग कोरिन्थी 11 अध्याय पढ्नु भने पहिलो कोरिन्थीमा त्यहाँ के लेखेको छ? तिमीहरूको चर्चमा के हुनसक्छ? मनमुटाव हुनसक्छ, एकअर्कालाई चिन्ने समय हो। भेटीको विषयमा के भन्छ बाइबलले? क्षमा माग अनि मात्र आएर भेटी हाल्नु। भनेपछि प्रभुको क्रुसमा हामी जाँदैछौँ, मृत्युमा जाँदैछौँ, अनि हाम्रा देशीहरू छँदैछ, हाम्रा समस्याहरू छँदैछ, हाम्रो पास्टरसँग बोलचाल छैन, एल्डरसँग छैन, सँगै बस्ने विश्वासीसँग छैन। अनि हामी प्रभु हालेलुया, तपाईँलाई मैले मारेँ। यहाँ 5जना मारिसक्यो, अर्को एकजना यसलाई फेरि मार्न जाँदैछ। त्यो कुरा। त्यही भएर प्रभुले के भन्नु, त्यो मिलाऊ अनि बल्ल के गर, प्रभुको रोटीमा सही होइन भने त्यसको लायकको छैन। तसर्थ हरेक प्रभुभोजभन्दा अगाडि, हरेक प्रभुभोजभन्दा अगाडि मण्डलीले के गर्नुहोस्, गोडा धुने विधि राख्नुहोस्। कसले कसको धुने त? एकदमै याद गर्नुपर्ने कुरा, छोरा मान्छेले छोरा मान्छेको ग्रुप छुट्टै हुन्छ। छोरा मान्छेतिर एल्डरहरूले चाहिँ लिड गर्नु पर्यो, छोरी मान्छेमा डिकनेसहरूले लिड गर्नु पर्यो। छोरा मान्छेपट्टि छोरा मान्छे, छोरी मान्छेपट्टि छोरी मान्छे, एक एकवटा टावल लिनु पर्यो अनि बाटामा पानी हाल्नु पर्यो। सुरुमा आफूले अर्को जसको धोइदिँदै गरेको उसको लागि प्रार्थना गर्नु पर्यो, फेरि उसले धोइदिन्छ, उसले आफूलाई प्रार्थना गर्छ। दुवैजना धोएपछि हामी अङ्कमाला हाल्न सक्छौँ, ल प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् भन्न सक्छौँ। तर स्पेसिफिकली कसको धुने भन्दाखेरि तपाईँको जोसँग सम्बन्ध बिग्रेको छ त्यसको। चर्चमा सम्बन्ध बिग्रिन्छ नि, यसको मात्र वचन आयोजक हो, यसले मात्र विशेष वचन छ। ठुल्ठुलो चर्चमा अझ धेरै समस्या हुन्छ। भनेपछि गएर के गर्नु पर्यो, हामीले क्षमा माग्नु पर्यो। मैले तपाईँको विषयमा यस्तो कुरा गरेको थिएँ, धेरैलाई थाहा भइसकेको छ, मलाई क्षमा गर्नुहोस्, म अबदेखि यस्तो कुरा गर्दिनँ तपाईँको बारेमा, म प्रभुको रोटी लिन चाहन्छु, म यसको मृत्युमा चाहिँ सही हुन चाहन्छु, मलाई क्षमा गर्नुहोस् भन्ने आँट छैन भने क्रुसको वेदीमा गएर काम छैन, प्रभुलाई ढाँट्दै हुनुहुन्छ। त्यही भएर के भन्छ गलाती 6:7, जे रोप्छौ त्यही पाउँछौ, ठट्टा नगर, परमेश्वरको ठट्टा हुँदैन। खैनी खाने, व्यभिचार गर्ने, प्रभु जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ। पहिला पहिला जे गऱ्यौँ हामीले, जसो गऱ्यौँ छोड्नुहोस्। अब हामी कपाल फुल्दैछ, अब हामी बिस्तारै बिस्तारै हाम्रो विश्वासलाई बढाउँदै जानुपर्छ। जो विश्वास बढेपछि दुईजना जवानहरू एकचोटि यता आउनुहोस्, दुईजना जवानहरू विश्वास बढेपछि के हुन्छ म आज तपाईँहरूलाई भन्छु। मैले अस्ति एउटा भक्तपुरको चर्चमा देखाएको थिएँ, दुईजना जवान हुनुहुन्छ र दुईजना पछाडिबाट जवानहरू आउनुहोस्। विश्वास बढेपछि के हुन्छ हेर्नुहोस् है। कतिजनाले प्रभु येशूमा विश्वास गर्नुहुन्छ भन्ने कुरा म सोध्दिनँ, किनकि हामी लगभग सबैले प्रभु येशूमा विश्वास गर्छौँ, हामी सबैले प्रभु येशूमा विश्वास गर्छौँ। अब विश्वास र भरोसा, यहाँ कतिजनालाई अस्ति मैले भक्तपुरमा यो कुरा पढाएको थिएँ, विश्वास र भरोसा उस्तै हो कि होइन? विश्वास र भरोसा, विश्वास र भरोसा कतिचोटि हामीलाई लाग्छ उस्तै हो जस्तो लाग्छ, तर यो धेरै फरक हो। विश्वास र भरोसा भनेको हामी विश्वासी हुन सक्यौँ, तर हामीले प्रभुमा भरोसा गर्न नसकेको कारणले गर्दाखेरि आज काहीँ लडाइँ झगडा भयो भने हामी ठुल्ठुलो पाखुरा भएका हाम्रा आफन्त सम्झिन्छौँ। आज पैसाको एकदमै चपेटा पऱ्यो भने हामी धनी मान्छे को छ हाम्रो आफन्त त्यसलाई सम्झिन्छौँ हो। आज केही काहीँ घैँकीचोलो भयो भने हाम्रा चाहिँ अलिकति बोल्न जान्ने, अलिकति मुख चलाउन जान्ने आफन्त को छ त्यसलाई सम्झिन्छौँ, यो आयो भने त्यसले ठिक पार्छ। तर त्योभन्दा अगाडि टक्करको घोडा टेकेर त्यसलाई पनि बनाउने परमेश्वरलाई सम्झिनु पर्ने हो नि। भनेको के हो भन्दाखेरि यो समस्या चाहिँ के हो भन्दाखेरि विश्वास चाहिँ प्रभुमा भरेकै हो, तर अनफर्चुनेटली भरोसा चाहिँ प्रभुमा भएन। विश्वास र भरोसा धेरै फरक कुरा हो। म उहाँलाई 100% विश्वास गर्न सक्छु, तर म उहाँलाई भरोसा गर्न सक्दिनँ। वास्तवमा हेर्दा त विश्वास गरेपछि भरोसा गर्न सक्नुपर्ने हो, तर म सक्दिनँ। किन भन्दा एकैछिन अगाडि आउनुहोस्। अब जस्तै एउटा उदाहरण हेर्नुहोस्, यो उदाहरणले बुझाउँछ। र विश्वासीहरू हामी यहाँ जतिजना छौँ, यो इनफ छैन, यसले पुग्दैन। विश्वास जब म्याच्योर्ड हुन्छ, विश्वास जब छिप्पिन्छ, जब विश्वासमा फलहरू लाग्न थाल्छन्, विश्वासको फलहरू थाहा छ त हामीलाई, पवित्र आत्मा फलहरू हामीलाई थाहा छ। जब यो छिप्पिँदै जान्छ, एउटा राम्रो कुरा के छ भने यो भरोसामा परिणत हुन्छ। भनेको अब हेर्नुहोस्, उहाँ भाइ र म एउटा गाउँको बाटो हुँदै बजार जाँदैछौँ, एउटा गाउँको बाटो हुँदै बजार जाँदैछौँ। मसँग रु 10 लाख क्यास पैसा छ। कति? रु 10 लाख क्यास पैसा छ। भनेपछि उहाँ भाइलाई म साथी लिएर जान सक्छु र मेरो 2 मिनट 4 मिनट काहीँ काम पऱ्यो भने चौतारीमा उहाँ भाइलाई राखेर, भाइ यो 10 लाख रुपियाँ यहाँ छ, म आइहालेँ 2 मिनटमा भनेर म कहीँ जान सक्छु र फेरि फर्केर आउन सक्छु। मलाई पुरा विश्वास छ यो भाइले त्यो 10 लाखबाट 100 रुपियाँ पनि निकाल्नुहुन्न। मलाई पुरा विश्वास छ 1000 पनि उहाँले निकाल्नुहुन्न। मलाई पुरा विश्वास छ उहाँले 1 रुपियाँ पनि हिनामिना गर्नुहुन्न। त्यो मेरो विश्वास हो, तर उहाँलाई म भरोसा गर्न सक्दिनँ। भने के हो, त्यही 10 लाख रुपियाँ म फर्केर आउँदाखेरि हेर्दाखेरि जस्ताको तस्तै हुनुहुन्छ, उहाँले केही गर्नु भएन, त्यो 10 लाखमा 1 रुपियाँ पनि चलाउनु भएन। मेरो विश्वास, मैले गरेको विश्वास के हो, पुरा भयो। तर त्यही 10 लाख बोकेर हिँड्दै गर्दाखेरि उहाँलाई म भरोसा गर्न सक्दिनँ, किनकि योभन्दा ठुलो पाखुरा भएको 3जना केटाहरू आयो भने त्यो पैसा लिएर लुटेर लान्छ। भरोसा भनेको सुरक्षा हो। उहाँले त्यो पैसाको सुरक्षा दिन सक्नुहुन्न, तर उहाँलाई म विश्वास गर्न सक्छु, उहाँले त्यो पैसा चलाउनु। बुझ्नुभयो? भरोसा भनेको त सुरक्षा हो होइन, तर उहाँले 10 लाख रुपियाँ बोकेर उहाँ र म हिँड्दै गर्दा जङ्गलमा अर्को 3जना अथवा 2जना ठुला पाखुरा भएका मान्छे आयो भने त उहाँलाई पछारेर त्यो पैसा लान्छ, त्यो पैसाको सुरक्षा हो। भरोसा चाहिँ गर्न सक्छु, तर विश्वास गर्छु म। अब हेर्नुहोस्, विश्वास र भरोसा पछाडि उभिनुहोस्। अब तपाईँलाई पछाडि एकजना मान्छे हुनुहुन्छ थाहा छ? थाहा छ है, उहाँलाई थाहा छ नि। तपाईँलाई येशूले मुक्ति दिनुहुन्छ थाहा छ? थाहा छ। यो हाम्रो के हो? विश्वास, विश्वास। उहाँलाई थाहा छ। पछाडि एकजना मान्छे हुनुहुन्छ थाहा छ? थाहा छ। एकदम विश्वास थाहा छ है, थाहा छ। यो विश्वास हो। दुःख पर्दा परमेश्वरले हेर्नुहुन्छ, यो विश्वास हो। केही आपदा आयो भने परमेश्वरले हेर्नुहुन्छ, यो विश्वास हो। मुक्ति परमेश्वरले दिनुहुन्छ, यो विश्वास हो। तर भरोसा भनेको चाहिँ पछाडि मान्छे हुनुहुन्छ, अब उहाँलाई चाहिँ केही कुराले अप्ठ्यारो पऱ्यो, उहाँले आफैले आफैलाई छोडिदिनुहोस्, पुरै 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 आफैले आफैलाई पुरै अझ अझ यसरी। यो त विश्वास हो, मलाई थाहा छ पछाडि विश्वास भनेको पछाडि छ भन्ने मात्र थाहा छ, तर भरोसा भनेको आफैले आफैलाई छोडिदिनु। बुझ्नुभयो? त्यो चाहिँ म्याच्योर्ड फेथ। जब त्यो भरोसा आउँछ नि, त्यतिखेर के हुन्छ? तपाईँलाई जब दुःख पर्छ, कष्ट पर्छ, तपाईँ जब रुन थाल्नुहुन्छ, तपाईँ फोनै बन्द गरेर प्रभुलाई छोड्न सक्नुहुन्छ। तर तपाईँमा विश्वास छ प्रभु हुनुहुन्छ, तर तपाईँ भरोसा छैन भने तपाईँ फोन घुमाएको घुमै गर्नुहुन्छ, कसलाई फोन गर्दा यो कुरा मिल्ला, होइन यो त समस्या भयो, होइन कुनै डिएसपी छ कि कुनै एसपी छ कि कुनै आफन्त, यो वकिल त एकदमै राम्रो छ। तपाईँ फोन घुमाउँदा घुमाउँदा तपाईँलाई रातभरि निद्रा लाग्दैन, किनकि तपाईँ पछाडि छ भन्ने थाहा छ, तर तपाईँ आफूलाई छोड्न सक्नुहुन्न क्या। यसो हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ, तपाईँको विश्वासमा समस्या छैन, तर भरोसा भएन कि तपाईँले घमराउने आफूलाई छोड्न सक्ने चाहिँ हुनु भएन। भरोसा भनेको सुरक्षासँग सम्बन्धित हुन्छ। विश्वास भनेको तपाईँको अनदेखी कुराको दृढ निश्चयता, मैले देखाएको छैन तर छ भन्ने मलाई लागेको निश्चयता हो। तर भरोसा भनेको म पुरै छोड्दा नि मलाई समाउने, उहाँले समाउनुहुन्छ भने छोड्न सक्नु पऱ्यो प्रभुमा आफैले आफैले। त्यो चाहिँ के हो? भरोसा। त्यसले गर्दा याद गर्नुपर्ने कुरा, छोरा मान्छे छोरा मान्छेको ग्रुप छुट्टै हुन्छ। छोरा मान्छेतिर एल्डरहरूले चाहिँ लिड गर्नु पऱ्यो, छोरी मान्छेमा डिकनेसहरूले लिड गर्नु पऱ्यो। छोरा मान्छेपट्टि छोरा मान्छे, छोरी मान्छेपट्टि छोरी मान्छे, एक एकवटा टावल लिनु पऱ्यो अनि बाटामा पानी हाल्नु पऱ्यो। सुरुमा आफूले अर्को जसको धोइदिँदै गरेको उसको लागि प्रार्थना गर्नु पऱ्यो, फेरि उसले धोइदिन्छ, उसले आफूलाई प्रार्थना गर्छ, दुवैजना धोएपछि हामी अङ्कमाला हाल्न सक्छौँ, ल प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् भन्न सक्छौँ। तर स्पेसिफिकली कसको धुने भन्दाखेरि तपाईँको जोसँग सम्बन्ध बिग्रेको छ त्यसको चर्चमा सम्बन्ध बिग्रिन्छ नि, यसको मात्र वचन आयो जहिले, यसले मात्र विशेष वचन छ, ठुल्ठुलो चर्चमा अझ धेरै समस्या हुन्छ। भनेपछि गएर के गर्नु पऱ्यो? हामीले क्षमा माग्नु पऱ्यो। मैले तपाईँको विषयमा यस्तो कुरा गरेको थिएँ, धेरैलाई थाहा भइसकेको छ, मलाई क्षमा गर्नुहोस्, म अबदेखि यस्तो कुरा गर्दिनँ तपाईँको बारेमा, म प्रभुभोजको रोटी लिन चाहन्छु, म यसको मृत्युमा चाहिँ सही हुन चाहन्छु, मलाई क्षमा गर्नुहोस् भन्ने आँट छैन भने क्रुसको वेदीमा गएर काम छैन, प्रभुलाई ढाँट्दै हुनुहुन्छ। त्यही भएर के भन्छ गलाती 6:7, जे रोप्छौ त्यही पाउँछौ, ठट्टा नगर, परमेश्वरको ठट्टा नगर। खैनी खाने, व्यभिचार गर्ने, प्रभु जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ। पहिला पहिला जे गऱ्यौँ हामीले, जसो गऱ्यौँ छोड्नुहोस्। अब हामी कपाल फुल्दैछ, अब हामी बिस्तारै बिस्तारै हाम्रो विश्वासलाई बढाउँदै जानुपर्छ। जब विश्वास बढेपछि दुईजना जवानहरू एकचोटि यता आउनुहोस्, दुईजना जवानहरू विश्वास बढेपछि के हुन्छ म आज तपाईँलाई बताउँछु। मैले अस्ति एउटा भक्तपुरको चर्चमा देखाएको थिएँ, दुईजना जवान हुनुहुन्छ ल दुईजना पछाडिबाट जवानहरू आउनुहोस्। विश्वास बढेपछि के हुन्छ हेर्नुहोस् है, कतिजनाले प्रभु येशूमा विश्वास गर्नुहुन्छ भन्ने कुरा म सोध्दिनँ, किनकि हामी लगभग सबैले प्रभु येशूमा विश्वास गर्छौँ, हामी सबैले प्रभु येशूमा विश्वास गर्छौँ। अब विश्वास र भरोसा, यहाँ कतिजनालाई अस्ति मैले भक्तपुरमा यो कुरा पढाएको थिएँ, विश्वास र भरोसा उस्तै हो कि होइन? विश्वास र भरोसा, विश्वास र भरोसा कतिचोटि हामीलाई लाग्छ उस्तै हो जस्तो लाग्छ, तर यो धेरै फरक हो। विश्वास र भरोसा भनेको हामी विश्वासी हुन सक्यौँ, तर हामीले प्रभुमा भरोसा गर्न नसकेको कारणले गर्दाखेरि आज काहीँ लडाइँ झगडा भयो भने हामी ठुल्ठुलो पाखुरा भएका हाम्रा आफन्त सम्झिन्छौँ। आज पैसाको एकदमै चपेटा पऱ्यो भने हामी धनी मान्छे को छ हाम्रो आफन्त त्यसलाई सम्झिन्छौँ। हो, आज केही काहीँ घैँकीचोलो भयो भने हाम्रा चाहिँ अलिकति बोल्न जान्ने, अलिकति मुख चलाउन जान्ने आफन्त को छ त्यसलाई सम्झिन्छौँ, यो आयो भने त्यसले ठिक पार्छ। तर त्योभन्दा अगाडि टक्करको घोडा टेकेर त्यसलाई पनि बनाउने परमेश्वरलाई सम्झिनु पर्ने हो नि। भनेको के हो भन्दाखेरि यो समस्या चाहिँ के हो भन्दाखेरि विश्वास चाहिँ प्रभुमा भरेकै हो, तर अनफर्चुनेटली भरोसा चाहिँ प्रभुमा भएन। विश्वास र भरोसा धेरै फरक कुरा हो। म उहाँलाई 100% विश्वास गर्न सक्छु, तर म उहाँलाई भरोसा गर्न सक्दिनँ। वास्तवमा हेर्दा त विश्वास गरेपछि भरोसा गर्न सक्नुपर्ने हो, तर म सक्दिनँ। किन भन्दा एकैछिन अगाडि आउनुहोस्। अब जस्तै एउटा उदाहरण हेर्नुहोस्, यो उदाहरणले बुझाउँछ। र विश्वासीहरू हामी यहाँ जतिजना छौँ, यो इनफ छैन, यसले पुग्दैन। विश्वास जब म्याच्योर्ड हुन्छ, विश्वास जब छिप्पिन्छ, जब विश्वासमा फलहरू लाग्न थाल्छन्, विश्वासको फलहरू थाहा छ त हामीलाई, पवित्र आत्मा फलहरू हामीलाई थाहा छ। जब यो छिप्पिँदै जान्छ, एउटा राम्रो कुरा के छ भने यो भरोसामा परिणत हुन्छ। भनेको अब हेर्नुहोस्, उहाँ भाइ र म एउटा गाउँको बाटो हुँदै बजार जाँदैछौँ, एउटा गाउँको बाटो हुँदै बजार जाँदैछौँ। मसँग रु 10 लाख क्यास पैसा छ। कति? रु 10 लाख क्यास पैसा छ। भनेपछि उहाँ भाइलाई म साथी लिएर जान सक्छु र मेरो 2 मिनट 4 मिनट काहीँ काम पऱ्यो भने चौतारीमा उहाँ भाइलाई राखेर, भाइ यो 10 लाख रुपियाँ यहाँ छ, म आइहालेँ 2 मिनटमा भनेर म कहीँ जान सक्छु र फेरि फर्केर आउन सक्छु। मलाई पुरा विश्वास छ, यो भाइले त्यो 10 लाखबाट 100 रुपियाँ पनि निकाल्नुहुन्न। मलाई पुरा विश्वास छ 1000 पनि उहाँले निकाल्नुहुन्न। मलाई पुरा विश्वास छ उहाँले 1 रुपियाँ पनि हिनामिना गर्नुहुन्न। त्यो मेरो विश्वास हो। तर उहाँलाई म भरोसा गर्न सक्दिनँ। भने के हो, त्यही 10 लाख रुपियाँ म फर्केर आउँदाखेरि हेर्दाखेरि जस्ताको तस्तै हुनुहुन्छ, उहाँले केही गर्नु भएन, त्यो 10 लाखमा 1 रुपियाँ पनि चलाउनु भएन। मेरो विश्वास, मैले गरेको विश्वास के हो, पुरा हो। तर त्यही 10 लाख बोकेर हिँड्दै गर्दाखेरि उहाँलाई म भरोसा गर्न सक्दिनँ, किनकि योभन्दा ठुलो पाखुरा भएको 3जना केटाहरू आयो भने त्यो पैसा लिएर लुटेर लान्छ। भरोसा भनेको सुरक्षा हो। उहाँले त्यो पैसाको सुरक्षा दिन सक्नुहुन्न, तर उहाँलाई म विश्वास गर्न सक्छु, उहाँले त्यो पैसा चलाउनु। बुझ्नुभयो? भरोसा भनेको त सुरक्षा हो होइन। तर उहाँले 10 लाख रुपियाँ बोकेर उहाँ र म हिँड्दै गर्दा जङ्गलमा अर्को 3जना अथवा 2जना ठुला पाखुरा भएका मान्छे आयो भने त उहाँलाई पछारेर त्यो पैसा लान्छ, त्यो पैसाको सुरक्षा हो। भरोसा चाहिँ गर्न सक्छु, तर विश्वास गर्छु म। अब हेर्नुहोस्, विश्वास र भरोसा पछाडि उभिनुहोस्। अब तपाईँलाई पछाडि एकजना मान्छे हुनुहुन्छ थाहा छ? थाहा छ है, उहाँलाई थाहा छ नि। तपाईँलाई येशूले मुक्ति दिनुहुन्छ थाहा छ? थाहा छ। यो हाम्रो के हो? विश्वास, विश्वास। उहाँलाई थाहा छ। पछाडि एकजना मान्छे हुनुहुन्छ थाहा छ? थाहा छ। एकदम विश्वास थाहा छ है, थाहा छ। यो विश्वास हो। दुःख पर्दा परमेश्वरले हेर्नुहुन्छ, यो विश्वास हो। केही आपदा आयो भने परमेश्वरले हेर्नुहुन्छ, यो विश्वास हो। मुक्ति परमेश्वरले दिनुहुन्छ, यो विश्वास हो। तर भरोसा भनेको चाहिँ पछाडि मान्छे हुनुहुन्छ, अब उहाँलाई चाहिँ केही कुराले अप्ठ्यारो पर्यो, उहाँले आफैले आफैलाई छोडिदिनुहोस्, पुरै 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 आफैले आफैलाई पुरै अझ अझ यसरी। यो त विश्वास हो, मलाई थाहा छ पछाडि विश्वास भनेको पछाडि छ भन्ने मात्र थाहा छ, तर भरोसा भनेको आफैले आफैलाई छोडिदिनु। बुझ्नुभयो? त्यो चाहिँ म्याच्योर्ड फेथ। जब त्यो भरोसा आउँछ नि, त्यतिखेर के हुन्छ? तपाईँलाई जब दुःख पर्छ, कष्ट पर्छ, तपाईँ जब रुन थाल्नुहुन्छ, तपाईँ फोनै बन्द गरेर प्रभुलाई छोड्न सक्नुहुन्छ। तर तपाईँमा विश्वास छ प्रभु हुनुहुन्छ, तर तपाईँ भरोसा छैन भने तपाईँ फोन घुमाएको घुमै गर्नुहुन्छ। कसलाई फोन गर्दा यो कुरा मिल्ला? होइन, यो त समस्या भयो, होइन कुनै डिएसपी छ कि कुनै एसपी छ कि कुनै आफन्त, यो वकिल त एकदमै राम्रो थियो। तपाईँ फोन घुमाउँदा घुमाउँदा तपाईँलाई रातभरि निद्रा लाग्दैन, किनकि तपाईँ पछाडि छ भन्ने थाहा छ, तर तपाईँ आफूलाई छोड्न सक्नुहुन्न क्या। यसो हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ, तपाईँको विश्वासमा समस्या छैन, तर भरोसा भएन कि तपाईँले नम्रले आफूलाई छोड्न सक्ने चाहिँ हुनु पऱ्यो। भरोसा भनेको सुरक्षासँग सम्बन्धित हुन्छ। विश्वास भनेको तपाईँको अनदेखी कुराको दृढ निश्चयता, मैले देखाएको छैन तर छ भन्ने मलाई लागेको निश्चयता हो। तर भरोसा भनेको म पुरै छोड्दा नि मलाई समाउने, उहाँले समाउनुहुन्छ भने छोड्न सक्नु पऱ्यो प्रभु आफैले आफैलाई। त्यो चाहिँ के हो? भरोसा। त्यसले गर्दा विश्वासले हामीलाई के दृढ निश्चयता गराउँछ भने हाम्रो प्रभु हुनुहुन्छ भनेर दृढ निश्चयता गराउँछ। तर भरोसाले हामीलाई के गर्छ भने हामीलाई उहाँमा सबै कुरा समर्पण गर्नको लागि, सरेन्डर गर्नको लागि मद्दत गर्छ। त्यो दिन यस्तो दिन हुन्छ, तपाईँलाई संसारको कुनै पनि कुरा, चाहे तपाईँको यो पुरा संसार उल्टेर तपाईँको विषयमा उल्टो विज्ञप्ति निकालोस्, तपाईँको विरोध पत्र निकालोस्, तपाईँको विरोध विषयमा नाराबाजी गरोस्, तर तपाईँले आफ्नो जीवन परमप्रभुलाई अर्पण गर्नुभएको छ भने तपाईँलाई त्यो त एउटा हावा आयो गयो जस्तो मात्र लाग्छ, केही फरक पर्दैन त्यसमा। तर तपाईँ विश्वास मात्र हुनुहुन्छ, तर प्रभु पछाडि यस्तो बलियो प्रभु हुनुहुन्छ, तर आफूलाई छोड्नुहुन्न भने तपाईँको चिन्ता तपाईँकै त्यही 2 किलोको टाउकोमै घुमिरहेको छ, 3 किलोको होला कसै कसैको अलिक ठुलो टाउको 4 किलोको होला, 5 किलोको, त्यहीँभित्र घुमिरहेको छ। तर प्रभुलाई हामीले छोड्नु भनेको चाहिँ भरोसा। त्यसले गर्दा त्यही मान्छेलाई मैले विश्वास गर्न सकेँ, तर त्यही मान्छेलाई मैले भरोसा गर्न सकिनँ, किनकि सुरक्षा त्यो पैसाको हुँदैन। तसर्थ अब हेर्नुहोस्, यहाँनिर गोडा धुने विधिको कुरा गर्दै गर्दाखेरि कसको गोडा धुने त भन्दै गर्दाखेरि नम्बर 1मा तपाईँले ध्यान दिनु पऱ्यो, स्त्रीलिङ्ग र पुल्लिङ्ग चाहिँ तपाईँले छुट्याउनु पऱ्यो। र छोरा मान्छे र छोरी मान्छेको पनि धुन मिल्छ, तर एउटा कन्डिसनमा धुन मिल्छ। त्यो कुन कन्डिसन हो? छोरा मान्छे छोरी मान्छे, छोरी मान्छे छोरा मान्छेको पनि धुन मिल्छ, एउटा कन्डिसन। कुन कन्डिसन हो त्यो? यदि श्रीमान श्रीमती छ भने। सबैभन्दा धेरै चाहिँ आगो नठोकी बल्दैन भन्दै झगडा गर्ने त श्रीमान श्रीमती होला नि त, होइन? है? त्यसले गर्दाखेरि अब श्रीमान र श्रीमती, श्रीमानले श्रीमती गोडा धोइदिँदै गर्दा एउटा ठुलो सुसमाचार यो अन्धकारको युगमा पनि जान्छ। यहाँ जुन एउटा कुरीति र कुसंस्कार छ यहाँ जान्छ। त्यसले गर्दा श्रीमानले श्रीमतीको धुन मिल्यो, श्रीमती श्रीमानको धुन पनि मिल्यो। अब अर्को चाहिँ कारण के हो भने कसको धुने त भन्दा तपाईँको चर्चमा कोसँग चाहिँ मनमुटाव छ। यदि छैन भने के गर्ने त भन्दा, यदि छैन भने तपाईँले त्यो चर्चको सबैभन्दा गरिबमा गनिने मान्छे को छ, त्यो चर्चको सबैभन्दा बढी खुट्टा फुटेको मान्छे को छ, त्यो चर्चको सबैभन्दा लङ्गडो मान्छे को छ, त्यो चर्चको सबैभन्दा चाहिँ अशिक्षित मान्छे को छ, अथवा शरीरमा शक्ति नभएको मान्छे को छ। तपाईँको ध्यान चाहिँ टक्क आज यसको गोडा धुन पाऊँ प्रभु भनेर उसलाई गर्दा उसलाई लागोस्। तपाईँ धनी मान्छेले, तपाईँ पढे लेखेको मान्छेले उसलाई धुँदै गर्दा उसलाई लागोस्, कि येशूमा मात्र समानता छ भन्ने कुरा भएको छ। त्यसले गर्दा परमप्रभुले यो कुरालाई एउटै कुरा देखाउन चाहनुहुन्थ्यो कि कुनै पनि मान्छे ठुलो सानो होइन, परमप्रभुको नजर यदि हाम्रो येशू ख्रीष्ट हाम्रो प्रभु भने प्रभुको नजरमा हामी सबैजना बराबर हो भन्ने कुरा प्रभु देखाउन चाहनुहुन्छ। तसर्थ आज यो गोडा धुने विधिलाई निकालियो, जातको कारणले निकालियो, धनको कारणले निकालियो। अहिले त पास्टर ठुल्ठुलो गाडी चढेर सन्न आउने भएपछि अब भर्खर आएको हिजो आएको विश्वासीलाई पनि अर्कोले ल्याएर चिनाइदिनुपर्छ। पास्टर आफै गएर जे मसी हो भन्न नि अप्ठ्यारो, अर्कोले आएर चिनाएर मेरो गुरुबा उहाँ है यस्तो यस्तो भनेपछि है। त्यसले गर्दाखेरि अहिले यो चाहिँ एउटा ठुलो विकृति हो जसले गर्दाखेरि हाम्रो देशमा आशिष पर्दै परेन। 28 अध्यायमा के भन्छ व्यवस्था? ऋण दिने छैन रे, के अरे ऋण लिने छैन रे, उल्टै दिनेछ, घरभरि गाईबस्तु हुनेछ रे। वचनले एउटा कुरा भनेको छ, हाम्रो त सबै उल्टो छ। किन उल्टो भयो त भन्दा प्रभुमा हामीले विश्वास गरेर तर भरोसा गर्न सक्दैनौँ, प्रभुको आज्ञाहरू हामी पालन गर्दैनौँ। त्यसले गर्दाखेरि यो गोडा धुने विधि पालन गरेर सबैजना गोलो भएर प्रार्थना गरेर त्यसपछि अनि साबुन पानीले हात धोएर अनि एकपछि अर्को बिस्तारो चर्चभित्र जाने, घोडा टेक्ने, प्रभुको लागि घोडा टेक्ने, बस्ने, आफ्नो आफ्नो व्यक्तिगत कुराहरू कसैलाई सुनाउनु परेन, आवाज ननिकालिकन। तपाईँको कोही शत्रु कोही मनमुटाव भएका मान्छे छन् भने उसँग तपाईँ व्यक्तिगत रूपमा क्षमा माग्नुहोस् अनि प्रभुलाई चाहिँ भित्र गएर भन्नुहोस्, आवाज ननिकालिकन त्यो प्रभुसँगको भेटवार्ताको कुरा हो तपाईँ। अनि तयार भएपछि अनि पास्टरजीले प्रभुभोज दिनुहुन्छ अनि तपाईँ लिनुहोस्। त्यसले गर्दाखेरि यो गोडा धुने विधिलाई यसलाई परमेश्वरले आदेश भन्नुभएको छ, यस्तै गर, यो गर्नुपर्छ, यो उदाहरण भन्नुभएको छ। त्यसले गर्दा हामीले यो विधिलाई पालन गर्ने गरेका छौँ र गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले अर्को कुरा चाहिँ प्रभुभोज लिँदै गर्दाखेरि जो जति पनि प्रभुभोजको रोटी छ र दाखरस छ त्यसलाई चाहिँ एकदमै आदरणीय ढङ्गले एउटा टेबल राख्नुहोस् यस्तै, अनि त्यो भाँडा बर्तन मात्र प्रभुभोजको नभइकन यो कपडाहरू पनि प्रभुभोजको छुट्टै हुनुपर्छ, सेतो कपडाहरू है। अनि त्यसपछि सेतो कपडा ओछ्याउनुहोस्, त्यहाँमाथि आफ्ना चाहिँ दाखरसको स्ट्यान्ड रोटी राख्नुहोस्, अनि त्यसपछि त्यसलाई फेरि तपाईँले के गर्नुहोस्, सेतो कपडाले छोप्नुहोस् त्यसलाई। अनि त्यो डिकनेसहरूले अनभेल गर्नुहोस्, डिकनेसहरूले टक्क डिकनेसहरूले त्यसलाई निकालेर टक्क पट्याएर एकदमै हामीलाई के भन्छ धर्मशास्त्र बाइबल कोरिन्थीको पुस्तक हामीले हेऱ्यो भने 40 पद 40 14 40ले हामीलाई के भन्छ भन्दाखेरि के गर्नुपर्छ, एकदमै आदरणीय ढङ्गबाट परमेश्वरको काम हुनुपर्छ भन्छ। त्यसले गर्दा त्यो प्रभुको शरीरलाई एकदमै जसरी मन लाग्यो त्यसरी, जसले मन लाग्यो त्यसले होइन, एकदमै आदरणीय ढङ्गबाट त्यो सेतो कपडा उठाएर त्यसपछि प्रभुको रोटी दिइसकेपछि फेरि त्यसले छोपेर अनि बाँकी उब्रेका चिजहरू चाहिँ हामीले सफा जमिनमा गाडिदिनुपर्छ। तसर्थ यो रह्यो प्रभुभोजको बारेमा हामीले जानकारी पायौँ। एउटा चाहिँ एकदमै बलियो पदस्थल। एउटाले के भन्छ, जुन वचनमा चाहिँ परमेश्वर येशूले बोल्नु भएको छ त्यसलाई केमा देखाऊ, काममा देखाऊ भन्नुभएको छ है, काममा देखाऊ भनेर त्यही वचन त्यही लेखाएको छ त्यहाँनिर। त्यसले गर्दा कतिलाई लाग्छ, के लाग्छ भन्दाखेरि होइन यो त भन्नुभएको अब मनमा नम्र भयो भइहाल्यो नि भन्नुहुन्छ, होइन त्यो काममा देखाऊ भन्नुभयो। त्यहाँमाथि मैले जस्तो गरेँ, उहाँले के मनमा मात्र सोच्नु भएको त सबै नम्र बनाऊ भनेर होइन नि त, उहाँले देखाउनु भएको छ, टावल लिनु भएको छ, पानी लिनु भएको छ, खुट्टा धोइदिनु भएको छ। त्यसले गर्दाखेरि अझ पत्रुसले त होइन होइन प्रभु होइन यस्तो हुँदैन भन्दा पनि कहाँ त्यसरी हुन्छ, यदि त्यस्तो गऱ्यो भने तिम्रो मेरो सम्बन्धै हुँदैन भन्नुभएको छ। भनेपछि हामीले यो कुरालाई हुबहु गर्नुपर्छ। जसरी हामी बप्तिस्मा गर्छौँ, जसरी हामी प्रभु भोज गर्छौँ, यो गोडा धुने विधिलाई पनि हामीले पालन गर्नुपर्छ।